ट्रेल वकर युके 100 किलोमिटर लामो रेस हो। यो रेसमा आजसम्म गोर्खालीको टिमलाई कुनै पनि सिभिलियन टिमले पराजित गर्न सकेको छैन। यो इभेन्ट हरेक वर्ष युकेमा क्विन्स गोर्खा सिग्नल्स लगायत ब्रिगेडमा भएका अरू युनिटहरू मिलेर रन गर्ने गरिन्छ। अब ट्रेल वकर युके कसरी सुरु भयो, यसको मेन एम के थियो र अहिले के हुन्छ, यसले के गर्छ, त्यसको बारेमा कुरा गरौँ है त। ट्रेल वकर युके हङकङमा क्विन्स गोर्खा सिग्नल्सले एउटा ट्रेनिङ एक्सर्साइजको रूपमा सुरु गरेको थियो। अनि त्यो ट्रेनिङ एक्सर्साइजको मेन एम चाहिँ जति पनि सिपाहीहरू छन्, उनीहरूको टिमवर्क अनि एन्डुरेन्स टेस्ट गर्नु थियो। पछि बिस्तारै 1986तिर यो कम्पिटिसनमा सिभिलियनहरूलाई पनि भाग लिन दिइयो। 1997मा ब्रिटिसले हङकङ छोडेसँगै ट्रेल वकर पनि गोर्खालीहरू सँगसँगै युके आयो। अनि 1997देखि अहिलेसम्म, अचम्मको कुरा, कुनै पनि सिभिलियन टिमले गोर्खालीहरूको टिमलाई जित्न सकेको छ। ट्रेल वकर मेनली एकदमै ठुलो च्यारिटी इभेन्ट हो। अनि यो इभेन्टमा उठेको जति पनि च्यारिटीको पैसा छ, it goes towards Gorkha Welfare Trust। अनि तपाईँहरू हामी सबैलाई थाहा भएको कुरा हो, गोर्खा वेलफेयर ट्रस्टले नेपालमा विभिन्न किसिमको सामाजिक कार्यहरू गरिरहेको छ हरेक वर्ष। जस्तै इक्जाम्पल दिँदाखेरि थुप्रै स्कुलहरू बनाइराखेको छ, पानीको धाराहरू, बाटो, घर जलेको मान्छेहरूलाई घर बनाइदिनेदेखि लिएर वृद्धहरूलाई पेन्सन दिने, वेलफेयर पेन्सन दिने, यस्तो थुप्रै सामाजिक कार्यहरू हरेक वर्ष गरिरहेको छ। अनि यो एउटा एकदम राम्रो काम पनि हो। म आज ट्रेल वकर सपोर्ट गर्नको लागि, मेरो युनिटको साथीहरूलाई ट्रेल वकर सपोर्ट गर्नको लागि ट्रेल वकर जाँदैछु। यदि तपाईँहरू ट्रेल वकरमा आउँदै हुनुहुन्छ भने होपफुली ट्रेल वकरमा भेट हुन्छ होला। Take care.